असमान सन्धिको प्रसङ्ग आउँदा सधैँ चर्चामा रहने सन्धि हो सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि। सन्धि असमान रहेको भन्दै पुनरावलोकनका लागि नेपालले निकै लामो समयदेखि प्रयास गरे पनि भारतको बेवास्ताका कारण अझै पनि पुनरावलोकन हुन सकिरहेको छैन। नेपाल र भारत दुवै सार्वभौम सत्ता सम्पन्न मुलुक। आकारमा सानो ठुलो भए पनि देशको रूपमा नेपाल र भारतको हैसियत उही हो। संयुक्त राष्ट्रसङ्घमा नेपालको एक भोट, भारतको पनि एकै भोट। नेपाल र भारत बीचको सम्बन्ध नियमनका लागि विभिन्न सन्धि पनि भएका छन्। पहिलो कुरा, त्यस्ता सन्धि असमान छन्। दोस्रो, सन्धिको अपव्याख्या गर्दै भारतले नेपाललाई बेला बेला दुःख पनि दिने गरेको छ। सन्धि असमान नै भए पनि यस सन्धिमा भारतले नेपालको पूर्ण प्रभुसत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतालाई स्वीकार गरेको छ। तर ऊ यसको उल्लङ्घन गर्दै ठाउँ ठाउँमा नेपाली भूमि गैर कानुनी रूपमा कब्जा गरी बसिरहेको छ। सुरुमा सन्धिबारे नै चर्चा गरौँ। जुलाई 31, 1950 मा नेपाल भारत बीच भएको सन्धिले नेपाल र भारत सरकार शताब्दीौंदेखि दुई मुलुकका बीच रहिआएको मित्रतापूर्ण सम्बन्धलाई ध्यानमा राखी उक्त सम्बन्धलाई अरू विकसित र सुदृढ पारी दुई मुलुकको शान्तिलाई निरन्तरता दिने उद्देश्य राखेको छ। उक्त सन्धिमा नेपालका तर्फबाट राणा प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा र भारत सरकारका तर्फबाट नेपालमा भारतका राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका छन्। सन्धिको पहिलो धारामा दुवै सरकार परस्परमा एक अर्काको पूर्ण प्रभुसत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रताप्रति सम्मान र समर्थन गर्न स्वीकार गरेको कुरा उल्लेख गरिएको छ। दोस्रोमा दुवै सरकार परस्परमा कायम रहेको मित्रतापूर्ण सम्बन्धमा खलल पर्न जाने सम्भावना रहने गरी कुनै छिमेकीसँग गम्भीर खटपट वा विवाद उत्पन्न भएमा एक अर्कोलाई जानकारी दिने प्रतिबद्धता व्यक्त गरिएको छ। तेस्रोमा धारा 1 मा उल्लेख भए अनुसार सम्बन्ध स्थापना गर्न र त्यसलाई कायम गर्नका लागि दुवै सरकार आवश्यक कामकाजको सुसञ्चालनका लागि आवश्यक कर्मचारी र आफ्ना प्रतिनिधिहरूद्वारा एक अर्कासँग कूटनीतिक सम्बन्ध राख्न सहमत भएको र ती प्रतिनिधिहरू तोकिएका कर्मचारीहरूले पारस्परिक आधारमा प्रचलित व्यवस्था अन्तर्गत अन्तर्राष्ट्रिय कानूनले प्रदान गरेका सबै कूटनीतिक विशेषाधिकार र उन्मुक्तिहरूलाई उपभोग गर्ने बताइएको छ। उनीहरूले उपभोग गर्ने अधिकारहरू दुवैमध्ये एक मुलुकको कूटनीतिक सम्बन्ध भएको कुनै अर्को मुलुकका समान स्तरका व्यक्तिहरूलाई दिइएका अधिकारभन्दा कम हुन नहुने उल्लेख छ। चौथो धारामा दुवै सरकारहरू एक अर्को मुलुकका तोकिएका सहर, बन्दरगाह र अन्य स्थानहरूमा बस्ने महावाणिज्य दूत, वाणिज्य दूत, उपवाणिज्य दूत र वाणिज्य प्रतिनिधिहरू नियुक्त गर्न मन्जुर रहेको र महावाणिज्य दूत, उपवाणिज्य दूत र वाणिज्य प्रतिनिधिहरूलाई उनीहरूको पदाधिकारमा नियुक्तिको वैधानिक प्रमाणपत्र प्रदान गरिने उल्लेख छ। ती पदाधिकारी या नियुक्तिको वैधानिक प्रमाणपत्रलाई सो प्रदान गर्ने मुलुकले आवश्यक ठानेमा फिर्ता लिन सक्ने भए पनि सम्भव भएमा त्यसरी फिर्ता लिनुको कारणको जनाउ दिन सकिने व्यवस्था उल्लेख छ। माथि उल्लेखित व्यक्तिहरूले पारस्परिक आधारमा ती सबै हक, विशेषाधिकार र उन्मुक्तिहरूको उपभोग गर्न पाउने उल्लेख छ। पाँचौं धारामा नेपाल सरकारलाई आफ्नो सुरक्षाका लागि आवश्यक पर्ने हात हतियार, विस्फोटक सामग्री या गोलीगट्ठा, कलपूर्जा आदि स्वतन्त्रतापूर्वक भारतीय भूमिबाट र भारतीय भूमि भएर आयात गर्ने अधिकार रहने र ती प्रबन्धहरूलाई कार्यरूप दिन दुवै सरकारले परस्परमा परामर्श गरी एउटा कार्यप्रणाली तय गर्ने उल्लेख छ। छैठौं धारामा दुवै सरकार नेपाल र भारतबीच विद्यमान असल छिमेकीपन र मित्रताको प्रतीक स्वरूप एकले अर्को देशका नागरिकलाई आफ्नो मुलुकका औद्योगिक र आर्थिक विकासका मामिलाहरूमा सहभागी हुन तथा आर्थिक विकाससँग सम्बन्धित मामिलाहरूमा दिइने सहुलियत र ठेक्कापट्टाहरूमा राष्ट्रिय व्यवहार प्रदान गर्ने बताइएको छ। सातौं धारामा नेपाल र भारत दुवै देशका सरकारहरू समान आधारमा एक अर्को देशका नागरिकहरूलाई आआफ्नो भूभागमा बसोबास तथा सम्पत्तिको भोगचलन गर्ने, उद्योग र व्यापारिक कारोबारमा भाग लिने, डुलफिर गर्ने र त्यस्तै प्रकारका अन्य विशेषाधिकारहरू प्रदान गर्न स्वीकृति दिने बताइएको छ। आठौंमा यस सन्धिमा उल्लेख भएका कुराहरूको सवालमा तिनको हकमा यो सन्धिले नेपाल सरकार र भारत सरकारको तर्फबाट ब्रिटिस सरकारको बीचमा भएका सबै सन्धिहरू, सम्झौताहरू र प्रतिज्ञापत्रहरूलाई खारेज गरेको कुरा उल्लेख गरिएको छ। नवौं धारामा यो सन्धि दुवै सरकारले हस्ताक्षर गरेको मितिदेखि लागू हुने बताइएको छ भने दशौंमा कुनै एक मुलुकले एक वर्षको सूचना दिई खारेज नगरेसम्म सन्धिको अस्तित्व रहिरहने उल्लेख छ।
सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा 2007 साल साउन 16 गते हस्ताक्षर भयो। यस सन्धिमा यस्तो समयमा हस्ताक्षर भयो जति बेला नेपालमा राणा शासन अन्त्यको सङ्घारमा थियो भने प्रजातन्त्र अझै आइसकेको थिएन। राणा शासकले आफ्नो शासन र सन्ततिलाई मात्र केन्द्रमा राखेर गरेको यस सन्धिको अपनत्व त्यसबेला जनताले नलिएको बताइन्छ। भारतसँग सन्धिमा हस्ताक्षर गरेपछि आफ्नो शासनले नै निरन्तरता पाउने आशामा मोहन शमशेरले यस सन्धिमा हस्ताक्षर गरेको बताइन्छ। त्यसबेला नेपाली पक्षले उठाएका धेरै विषयमा भारतीय पक्षले बेवास्ता गर्दै सन्धि भएको थियो। जनस्तरमा अपनत्व नलिएको यस सन्धिको विरोधमा प्रधानमन्त्रीको स्तरबाट बोल्ने व्यक्ति थिए कीर्तिनिधि विष्ट। विष्टले सन् 1950 को नेपाल भारत मैत्री सन्धि काम नलाग्ने भइसकेको र यो सन्धि नेपालका लागि अपमानजनक रहेको भन्दै वक्तव्य नै जारी गरेका थिए। उनले यस सन्धिलाई जति सक्दो छिटो बदल्नुपर्ने र समानताको आधारमा नयाँ सन्धि गर्नुपर्नेमा जोड दिएका थिए। तर तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्ट एक्लो प्रधानमन्त्री होइनन् जसले नेपाल भारत शान्ति तथा मैत्री सन्धिको आलोचना गर्दै पुनरावलोकनको वकालत गरे। प्रधानमन्त्री मनमोहन अधिकारीले त भारतीय प्रधानमन्त्री पीभी नरसिंह राव समक्ष नै सन्धिको पुनरावलोकनबारे कुरा उठाएका थिए।
लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्तादेखि कैयौँ भूभागहरू हाम्रो विदेशी अतिक्रमणमा परेको छ, त्यसबाट मुक्त गर्नलाई हो कि? र नेपाली जनताले 2007 सालदेखि नै निरन्तर आवाज उठाएर आएको 1950को सन्धिका कतिपय प्रावधानहरू नेपालको राष्ट्रिय स्वाधीनता विपरीत छन्। त्यो कुरा 2052 सालमा तत्कालीन नेकपा एमालेको अल्पमतको सरकार छँदा मनमोहन अधिकारीको भारत भ्रमणको बेलामा तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँग कुराकानी गरेर ल त्यसका कतिपय प्रावधानहरू परिवर्तन गर्ने भनेको थियो। अब त्यो हुन्छ कि हुँदैन? अनि त्यसमा पछि बाबुराम भट्टराईजीले प्रबुद्ध व्यक्ति समूहको भारतको पोको ल्याएर यहाँ चाहिँ त्यो 2052 सालमा जुन भारतसँग सहमति गरिसकेको कुरा थियो त्यसलाई ओझेलमा पार्ने कामहरू उहाँले गर्नुभएको थियो।
इपिजीको कुरा
र प्रबुद्ध व्यक्ति समूहको त्यो जनताको बुझ्ने भाषा प्रयोग गरेर भन्छु म, त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझाउने काम, बुझ्ने काम हुन्छ कि हुँदैन?
नेपालबाट प्रधानमन्त्री स्तरबाट नै सन्धिको पुनरावलोकनको विषय उठेको भए पनि भारतले यस विषयमा खासै चासो दिने गरेको छैन। नेपालको वर्तमान राजनैतिक नेतृत्वले पनि असमान सन्धि सम्झौता विरुद्ध बारम्बार प्रश्न उठाइरहेको छ। प्रतिपक्षमा हुँदा विषय उठान गर्ने तर सत्ता र शक्तिमा हुँदा बिर्सने बानीकै कारण समस्या भने जिउका त्युँ छ। तर अहिले यो विषय गम्भीर रूपमा उठ्न छाडिसकेको छ। यस सन्धि पुनरावलोकनमा भारत अनिच्छुक देखिनुमा नेपाल आफ्नो सुरक्षा छाताभित्रै रहिरहोस् भन्ने मानसिकताले काम गरेको छ। भारतले नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्नका लागि र नेपालमा उसको प्रभाव कायमै राख्नका लागि बेला बेला सन्धिको अपव्याख्या पनि गर्ने गरेको छ। सन्धिको धारा 1 मा दुवै सरकार परस्परमा एक अर्काको पूर्ण प्रभुसत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रताप्रति सम्मान र समर्थन गर्न स्वीकार गर्दछन् भनिएको भए पनि भारतले नेपालको सार्वभौम सत्तामाथि निरन्तर धावा बोल्दै आएको छ। उसले नेपालको क्षेत्रीय अखण्डताको पनि सम्मान गरेको छैन। अहिले पनि सुस्ता, कालापानी, लिपुलेख र लिम्पियाधुरामा नेपाली भूमि भारतले मिचेको छ।
सभरेन मुलुकले गर्नुपर्ने कुरामा अलिकति कमजोरी हामी चाहिँ नि कुटनीतिक रूपमा त बोल्नु पर्छ नि त, बोल्न सक्ने केपेबल मान्छेहरू चाहिँ नि को कमिसन पनि बनाउनु पर्यो। त्यही काम पर्पसलाई चाहिँ नि एक वर्षको लागि अथवा चाहिँ नि 6 महिनाको लागि गर भनेर चाहिँ नि दुई तिनजनाको टोली त्यहीमा फोकस गरेर यो कालापानी, लिम्पियाधुरा लगायतका कुराहरूको सेटलमेन्टको लागि चाहिँ प्रयास गर्नको लागि एउटा कमिसन गठन गर्न सक्छ नि नेपाल देशले, जुन चाहिँ नि खोजी गरिएका चिजहरू लिएर त्यहाँ प्रस्तुत गर्न सकोस्। त्यहाँ चाहिँ नि त्यहाँ त्यो कमिसन बनाउँदा त्यसलाई राजदूतै नियुक्ति गर्नुपर्छ होइन, राजदूत साजदूत आफ्नै मान्छे जो जो गरे नि हुन्छ, तर त्यो इन्भोइ जस्तो त्यो गरेर गर्न सकिन्छ। त्यो गरेको छैन। किन गरेको छैन भने आफ्नो चाँजो मिलाउनलाई इन्डियन चाहिँ नि समर्थन ले गभर्मेन्ट बनाउने यहाँ, अनि इन्डियनको फेभरमा चाहिँ नि गभर्मेन्ट टिक्ने, यस्तो किसिमको लज्जास्पद यो चाहिँ तपाईँको हाम्रो राष्ट्रिय दृष्टिकोणले, सभरेन्टीको दृष्टिकोणले त्यो लज्जास्पद छ।
ऊ नेपालको भूमिमा आफ्नो सेनालाई परेड खेलाइरहेको छ, जुन सन् 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 1 को सिधा उल्लङ्घन हो। तर भारत आफ्नो सैन्य बलको आडमा यस्तो काम गरिरहेको छ। सन्धिको धारा 5 को अपव्याख्या गर्दै उसले सन् 1989मा 18 महिनासम्म नेपालमाथि नाकाबन्दी लगायो। त्यसबेला नेपालले चीनबाट एयर डिफेन्स आर्टिलरी सामग्री खरिद गरेको नाममा नेपालमाथि उसले नाकाबन्दी लगाएको थियो। भारतको दलिल नेपालले आफूलाई आवश्यक पर्ने हतियार भारतबाट वा भारतको सहमतिबाट मात्र ल्याउनु पर्ने भन्ने थियो, जबकि सन्धिमा स्पष्ट रूपमा नै के कुरा उल्लेख गरिएको छ भने भारतबाट वा भारतीय मार्ग हुँदै तेस्रो मुलुकबाट हतियार ल्याउँदा मात्र भारतीय सहमति आवश्यक पर्ने हो। तर नेपालले भारत बाहेकका मुलुकबाट भारतीय मार्ग प्रयोग नगरी हतियार ल्याउँदा भारतको सहमति आवश्यक पर्दैन। तर भारतले सन्धिको अपव्याख्या गर्दै नेपालले भारत बाहेक जहाँबाट हतियार ल्याए पनि भारतको सहमति आवश्यक पर्ने भन्ने गलत व्याख्या गर्दै नेपालमाथि अमानवीय नाकाबन्दी थोपरेको थियो। नेपालका प्रधानमन्त्री अनि भारतका तर्फबाट राजदूतले हस्ताक्षर गरेको उक्त सन्धि प्रथम दृष्टिमा नै असमान देखिन्छ, तर पनि सन्धि अहिलेसम्म विद्यमान नै छ। अहिलेसम्म पनि खारेज भइसकेको छैन। तर बारम्बार नेपालले सन्धिमा पुनरावलोकनका लागि पहल गरिरहेको छ। अहिलेसम्म नेपालको उक्त प्रयासले सार्थकता पाउन सकिरहेको छैन। उल्टो भारतले यस बीचमा लिम्पियाधुरा, लिपुलेक र कालापानीमा नेपाली भूमि कब्जा गरेको छ भने इपिजीको प्रतिवेदन बुझ्नका लागि पनि उसले आनाकानी गरिरहेको छ। नेपालले संवादका लागि प्रयास गर्दा पनि भारतीय बेवास्ता यति बेला चरम चुलीमा छ। यस सन्धिको पुनरावलोकनको पछिल्लो प्रयास हो इपिजीको गठन र त्यसले तयार पारेको प्रतिवेदन। तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त प्रतिवेदन बुझ्न आनाकानी गरिरहेका छन् र यो निकै लामो समयदेखि चलिरहेको छ। एकातिर नेपालको भूमि मिचेर भारतले सन्धिको पहिलो धाराकै उल्लङ्घन गरेको छ भने अर्कोतिर उसले सन्धि पुनरावलोकनको विषयमा पनि आनाकानी गरिरहेको छ। त्यसो त ओली नै प्रधानमन्त्री रहेको बेला 2077 असार 4 गते संविधान संशोधन गर्दै नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूमिसहित नयाँ नक्सा जारी गरेको थियो र अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओली छन्। उनले भारत भ्रमणको चाँजो पाँजो मिलाउन प्रयास गरिरहे पनि त्यो अझै सम्भव हुन सकिरहेको छैन। भारत भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले इपिजीको प्रतिवेदन कार्यान्वयनको विषयसँगै नेपाली भूमिमा भारतीय कब्जाको विषय पनि जोरदार रूपमा उठाउनु आवश्यक छ।
मैले त्यति थाहा पाएको छैन यस्तो कुरा। र म के भन्छु भने दक्षिणको मिडियाले अलिक मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन। अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ।
अब सरकारले नेपाली भूमिबाट भारतीय सेना हटाउने सँगै भारतसँग भएका असमान सन्धि सम्झौतालाई पनि पुनरावलोकन गर्नुपर्नेछ। त्यसको लागि इपिजीको प्रतिवेदन सार्वजनिक गर्दै त्यसको कार्यान्वयन गर्नु आवश्यक छ।
पिजी बन्यो, रिपोर्ट बुझाउने कुराको समस्या भएछ। अब हामी यहाँका नागरिक हुनु, हामीले यहीँको हाम्रो सरकारतिरै त्यसको जवाफ खोज्ने कुरा सही नै हो, तर अब यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनु पर्छ। एक्लै हाम्रो सरकारले भए पनि त्यसमा के छ त, त्यत्रो मेहनत परिश्रम गरेर एकदम दुइटै देशका बौद्धिक व्यक्तित्वहरू बसेर, विज्ञ विशेषज्ञ बसेर दुइटै राष्ट्रको हितमा गर्ने गरेर टुङ्गाएको कुरा बस्नेलाई थाहा होला के छ। मलाई चाहिँ मैले त्यही सकारात्मक ढङ्गले सोध्छु, त्यो बुझ्ने प्रकार बुझ्नेतिर चाहिँ जानुपर्छ भन्ने लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओली भएका बखत नेपाल भारतका बीचमा संयुक्त कमिटी निर्माण भएर जुन प्रतिवेदन तयार भएको छ त्यसले धेरै फराकिलो आधार तयार गरेको छ भन्ने मलाई लाग्दछ। तर हामी त्यसलाई कार्यान्वयनमा लैजान सकिराखेका छैनौँ। त्यसलाई हामीले साझा एजेन्डा बनाउन सक्नुपर्दछ। कुनै एउटा मात्रै विषय समातेर भन्दा पनि समग्रतामा 1950 को सन्धिको पुनरावलोकन गरिकन आधुनिक नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्दछ भन्ने जे निष्कर्षहरू निकालिएका छन् ती निष्कर्षहरूको जगमा निलामरजी स्वयं आफै त्यो कमिटीमा रहनुभएको थियो। त्यो निष्कर्षको जगमा अब नेपाल भारत सम्बन्धलाई कुन रूपमा अगाडि बढाउने भन्ने विषयमा राष्ट्रलाई डोर्याउने प्रयास गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले नमाने पनि एक दिन भारत त्यसलाई स्वीकार गर्न तयार हुनेछ।
नेपाली पक्षबाट इपिजीको प्रतिवेदन कार्यान्वयनका लागि बारम्बार प्रयास भइरहे पनि भारतले इपिजीको प्रतिवेदन कार्यान्वयनमा आनाकानी गरिरहेको छ, जुन कुरा प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्तिले पनि प्रश्न पार्छ।
मोदीजी र मैले कुरा गरेरै important persons group, eminent persons group भनेर बनाएका थियौँ। इमिनेन्ट पर्सन्स ग्रुप चार चारजनाको बनाएर 2 वर्षसम्म काम गर्यो। डाक्टर भेषबहादुर थापा जस्ता प्रबुद्ध व्यक्तित्व, नीलाम्बर आचार्यजी जस्ता प्रबुद्ध व्यक्तित्व, उहाँहरूकै अगुवाईमा हामीले गरेका थियौँ। यादवजीलाई म देखिरहेको छैन कि हुनुहुन्छ, यादव खनालजी सहयोग गर्नेमा हुनुहुन्थ्यो त्यति बेला। हामीले यसरी गरेका थियौँ, तर के कारण पऱ्यो भारतले त्यो बुझेको छैन। निर्णय के भएछ त्यहाँ भने किन त्यस्तो भयो त्यो बुझिएन। तर बाई the way त्यो कुनै गलत मनसायले भएको होइन, भारतको प्रधानमन्त्रीलाई पहिले बुझाउने त्यसपछि नेपालकोलाई बुझाउने भन्ने कुरा त्यो बुझेर अनेक प्रधानमन्त्रीहरूले बसेर छलफल गरेर कार्यान्वयन गर्ने नगर्ने, के गर्ने, कसो गर्ने, कसरी गर्ने कि गर्दै नगर्ने कि भन्ने कुरा त पछि प्रधानमन्त्रीहरूले गर्ने हो, त्यो रिपोर्टै नबुझ्ने कुरा। अब यस्तो कुराहरूमा हामीले भनिराखेका छौँ, यो सम्बन्धमा कुरा गरिराखेका छौँ, यो बुझ्नु राम्रो हुन्छ भनिराखेका छौँ। 1950को सन्धि लगायत सारा कुराहरूको पुनर्मूल्याङ्कन फेरिबाट हामीले चाहिँ हेर्न पर्ने कुराहरू, त्यो कुरा सुरुमै गरेर त्यसकै लागि होल ग्यामट, हाम्रो रिलेसनको होल ग्यामटमा हेरौँ न कस्तो छ के छ भन्ने कुरा हेरेर नै हामीले इपिजी बनाएको, एक पक्षबाट होइन दुवै पक्षबाट बनाएको, यस्ता खालका कुराहरू भए।
इपिजीमा नेपालको तर्फबाट पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्य र पूर्व सांसद राजन भट्टराई रहेका थिए। भारतको तर्फबाट भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारी, नेपालका लागि भारतीय पूर्व राजदूत जयन्त प्रसाद, प्राध्यापक भुवन चन्द उप्रेती र प्राध्यापक महेन्द्र पी लामा थिए। भारतीय र नेपाली पक्षले निकै मेहनत गरेर तयार पारेको प्रतिवेदन बुझ्नको लागि भारतीय प्रधानमन्त्रीले आनाकानी गर्नु पछाडि यहाँको कर्मचारी संयन्त्रलाई कारक मानिएको छ। इपिजीको प्रतिवेदनमा नेपाल भारत बीच भएको सन् 1950को शान्ति तथा मैत्री सन्धिलाई प्रतिस्थापन गर्नको लागि नयाँ सन्धि गर्नुपर्ने र नेपाल भारत खुला सिमानालाई नियमन गर्नुपर्ने सुझाव समेटिएको कारण भारतीय पक्ष झस्किएको बताइएको छ। हुन त भारतीय पक्षको सहमतिमा नै यी प्रावधान राखिएको भए पनि अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिवेदन नबुझ्नुले भारत नेपाललाई अल्झाइरहने दाउमा रहेको देखिन्छ। नेपाली पक्षले अब कूटनीतिक चातुर्यताको साथमा विषयको उठान र आफ्नो स्वार्थ रक्षार्थ अग्रसर हुनु आवश्यक छ र त्यसको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्नेछ।
निर्भीक, स्वार्थ चाहिँ नि नभएका केपेबल मान्छेहरूलाई, मान्छेहरूको ठुलो समूह बनाएर देखाउनलाई गरेको छ भनेर देखाउनलाई होइन, त्यो पहिलेको चाहिँ कामै गरेको छैन।
अनि बोल्न त्यो हिम्मत पनि राख्ने हुनु पर्यो फेरि।
त्यो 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 क्षमता गरेर इन्टरनेसनलमा चाहिँ नि त्यो अब त्यो एबिसी चाहिँ नि डिप्लोमेसी हुन्छ, त्यो ती सब लाइनलाई हेरेर मान्छेसँग पब्लिकसँग गर्ने, क्रुसियल मान्छेसँग भेटघाट गरी गरिकन त्यो चाहिँ नि मोदीसम्म अथवा मेन मान्छेसम्म चाहिँ पुग्ने किसिम पुग्न सक्ने खालका मान्छेहरू गरिकन दुई तिनजनाको एउटा त्यही कुरामा फोकस गरेर त्यसलाई इन्डियासँग कुरा गरेर अगाडि बढ्न कोसिस गर्ने भनेर त्यसको कामको जिम्मेवारी दिएर एउटा इन्भोय भन्छ नि, इन्भोयको एउटा टिम बनाइदियो हुन्छ नि दुई तिनजनाको। अब त्यो बनायो भने त्यो कमिसन त्यसले त केही न केही त्यो अब त्यो जनमत निर्माण मात्र होइन, उहीँ कामै गर्छ नि उसले।
जनमत निर्माणमा चाहिँ
अब यो यस्ता यस्ता यो अहिले मैले भनेका दस्तावेज छ भन्ने मोदीलाई अहिले थाहा छ त कसले भन्छ, त्यहाँ भन्दैन कसैले।
तर भारतीय पक्षको निरन्तरको बेवास्ताको शिकार नेपाली राष्ट्रिय स्वार्थ भइरहेको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले गरिरहेको बेवास्ता वा भारतीय पक्षसँग संवादका लागि गरिएको प्रयासले नपाइरहेको सार्थकता नै किन नहोस्, भारत नेपाललाई पेलेरै जाने मुडमा देखिन्छ। नेपाली भूमिको गैरकानुनी भारतीय कब्जाको विषयमा संवाद गर्न नचाहनु र इपिजीको प्रतिवेदन बुझ्न अस्वीकार गरिरहनुले भारतीय नियत प्रश्न पार्छ। भारतीय आडम्बर नेपाल भारत बीचको सुमधुर सम्बन्धका लागि दुखद हो। पछिल्लो समय भारत चीनबीच नेपाललाई जानकारी नै नदिकन नेपाली भूमिको प्रयोगबारे भएको भनिएको समझदारीले नेपाली नेतृत्व थप सजग हुनुपर्ने देखिएको छ। यद्यपि सरकार भने अहिले चिन्ता गर्नुपर्ने त्यस्तो विषय नरहेको बताइरहेको छ।
भारतीय दोवल होइन को बिचमा लिपुलेक या चाहिँ लिपुलेक सम्बन्धमा चाहिँ सहमति भयो भनेको छ। त्यो चाहिँ हाम्रो सोभरेन्टीमाथि, हाम्रो चाहिँ जे खालको चाहिँ नक्सा यिनीहरू सबैको माथि प्रभाव पार्ने ढङ्गले गरेको होइन। त्यो उनीहरूको पहिल्यैदेखि नै त्यस्तो टेक्निकल चाहिँ तपाईँको कुराहरू हो होइन। यसबारेमा हाम्रो मन्त्रालय क्याबिनेटमा लामो छलफल भयो। निष्कर्ष के निस्केको छ भने त्यो चाहिँ हामीले चिन्ता लिनुपर्ने ढङ्गले, हाम्रो सोभरेन्टीमाथि प्रश्न उठ्ने ढङ्गले त्यो चाहिँ सम्झौता भएको होइन। त्यस कारणले हामीले यहाँ चिन्ता लिनु नपर्ने भनेर चाहिँ हामीले छलफलबाट निष्कर्ष निकालेको हो, एउटा कुरा होइन।
तर पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेल भने सरकारको जवाफबाट सन्तुष्ट देखिँदैनन्। उनी लेख्छन्, वा कस्तो मन्त्री परिषद र मन्त्री परिषदका प्रवक्ता, आफ्नो देशको संविधानमा रहेको विषयमा अरूले निर्णय गर्दा हामीलाई केही फरक पर्दैन रे। बहुत बहुत धन्यवाद मन्त्री परिषदका प्रवक्तालाई। हो, अहिले पनि भारत नेपालमाथि दबाव सिर्जना गर्दै आफ्नो मात्र स्वार्थ सिद्ध गर्ने दाउमा देखिन्छ। ऊ आफ्नो शक्तिकै आडमा नेपालसँगको सम्बन्धलाई अगाडि बढाउन खोजिरहेको छ। शक्तिले सत्य दबाउने भारतीय दाउप्रति नेपाली नेतृत्व चनाखो हुनु आवश्यक छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।